Sponsored by City Express Money Transfer.
Tata 407 mini truck.
नमस्कार दर्शकहरू, नेपाल र भारतका बीचमा सदियौं पुरानो सम्बन्ध स्थापित रहेको छ। खास गरी नेपाल र भारतका बीचका यी सम्बन्ध सरकारी स्तरमा मात्रै होइन, जनस्तरमा पनि अन्योन्याश्रित रूपबाट प्रगाढ रहँदै आएको छ। खास गरी नेपाल र भारतका बीचमा आर्थिक सम्भावनाका थुप्रै ढोकाहरू छन्। ती ढोका अझैसम्म पनि खुल्न नसकेको विज्ञहरूले बताएका छन्। खास गरी पछिल्लो पटक नेपालको जुन जलविद्युतका हिसाबले नेपालमा जुन खालको सम्भाव्यता छ, भारतका सरकारी स्तर र निजी स्तरबाट जुन प्रकारको इच्छा देखाइएको छ, त्यसबाट नेपालको जलविद्युत उत्पादनमा एउटा ऐतिहासिक कोसेढुङ्गा साबित हुन सक्ने अथवा यो फड्को मार्न सक्ने अपेक्षा गरिएको छ। खास गरी 2052 सालमा दुई देशका बीचमा हस्ताक्षर भएको टनकपुर सन्धिका रूपमा हस्ताक्षर भएको पञ्चेश्वर बहुउद्देशीय परियोजना निर्माण भएपछि नेपाल भारत, खास गरी नेपालले त्यसबाट थुप्रै बेनिफिटहरू लिन सक्ने विज्ञहरूले जनाएका छन्। खास गरी 6720 मेगावाटको जलविद्युत उत्पादन क्षमताको यो आयोजना बनेमा त्यसको आधा हिस्सा नेपालले प्राप्त गर्नेछ र सँगसँगै सिँचाइ, कृषिजन्य र अरू जलका माध्यमबाट गर्न सकिने आम्दानीका पनि थुप्रै स्रोतहरू छन् भनेर भनिएको छ। यद्यपि सम्झौता भएको लामो समयसम्म यो निर्माण आरम्भ नभएका कारणले जुन एउटा चाहिँ निराशा छाएको थियो, पछिल्लो पटक भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल आगमन सँगसँगै यो परियोजना अगाडि बढ्ने सङ्केत देखिएको छ। कार्यालय स्थापना भएर अगाडि बढेको छ। खास गरी यो परियोजना र नेपाल भारत सम्बन्धका विषयमा कुराकानी गर्नेछौँ जलस्रोतविद ज्ञानेन्द्र प्रधानसँग। हार्दिक स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
धन्यवाद।
नेपाल र भारतको जुन सम्बन्धको कुरा छ, यो चाहिँ फ्लक्चुएसन खालको छ, कहिले धेरै नजिक कहिले धेरै टाढा छ। यहाँले कसरी हेरिराख्नु भएको छ दुई देशका बीचको यो सम्बन्ध चाहिँ? यो सम्बन्धलाई क्यासमा परिवर्तन गर्न सकिने अथवा आम्दानीमा परिवर्तन गर्न सकिने सम्भावनाहरू कतिको देख्नु भएको छ?
होइन, कुनै पनि छिमेकी मुलुकै भन्नुहोस् वा छिमेकी घरै भन्नुहोस् को सम्बन्ध तपाईँको दुई थरीको हुन्छ, एउटा अप्सन, एउटा कम्पल्सन है। अप्सन भनेको तपाईँले सम्बन्ध राखे पनि हुन्छ, नराखे पनि हुन्छ है। जस्तो व्यापारिक सम्बन्ध अप्सनमा जान्छ, मैले तपाईँसँग व्यापार गरे पनि हुन्छ, उहाँसँग गरे पनि हुन्छ, उहाँसँग गरे पनि हुन्छ, त्यसमा मलाई समस्या छैन होइन। तर जब हामी छिमेकीको कुरा गर्छौँ त्यहाँ अप्सनको सम्बन्धले काम गर्दैन, त्यहाँ कम्पल्सनको सम्बन्ध चाहिन्छ। किनकि म मेरो घर छोड्न सक्दिनँ, मेरो देश छोड्न सक्दिनँ, म नेपाल हुँ, भारतले भारत छोड्न सक्दैन है। भारतमा बगेका नदीहरू, साझा नदीहरू तपाईँको हामी दुवैले फाइदा निकाल्नुपर्ने अवस्थामा म के देख्छु भने कम्पल्सन रिलेसनको चाहिँ सुरुवात चाहिँ हामीले कहिले पनि गरेनौँ। त्यो नगर्दा कस्तो भयो भने भारत ठुलो मुलुक, हामी सानो मुलुक र सबै कुरो हामी भारतमा बढी से बढी डिपेन्ड हुँदै गयौँ। कुनै बेला 30 वर्ष अगाडि हामी खाद्यान्नमा भारतमा डिपेन्डेन्सी केही पनि थिएन। आज 102 अरबको खाद्यान्नको सामान भारतबाट आउनुपर्छ। पेट्रोलियम पदार्थ तपाईँको सानो मात्रामा आउँथ्यो, आज ग्यास लगायत सम्पूर्ण खाद्यान्न पकाउने सामान पनि भारतदेखि आउनुपर्छ। भन्दा यो कम्पल्सनको सम्बन्ध नराख्दाखेरि भारतले धेरै गुमाएन, भारतले पक्कै गुमाएको छ, धेरै गुमाएन, तर हामीले धेरै गुमाएर भारतमा डिपेन्डेन्सी यति बढेर गयो कि अब यो अगाडि बढाउन सकिन्न। त्यस कारण चाहिँ मलाई के लाग्छ भने अब दुई छिमेकी मुलुक भारत र नेपालको बिचमा चाहिँ यस्तो सम्बन्ध हुनु पर्यो जुन सम्बन्ध कम्पलसरी होस्, कम्पल्सनले होस्, दुवैको फाइदाको लागि होस्।
यो कम्पल्सन बनाउने सबैभन्दा ठुलो हतियार भनौँ या औजार भनौँ हामीसँग भएको जलशक्तिको उत्पादन हो।
जलविद्युत होइन, अब सम्बन्ध विभिन्न छ। जस्तो भारतमा त हामी कपडा किन्न सक्छौँ, तर जापान गएर पनि कपडा किन्न सक्छौँ नि, भारतैबाट किन्नु पर्दैन, त्यो अप्सनको सम्बन्ध भयो। तर जलविद्युत कस्तो छ भने यो कम्पल्सनको सम्बन्ध हो, किनकि सबै नदीहरू नेपालबाट बग्ने नदीहरू नेपालमा बगिसकेपछि पुग्ने भारतै हो आखिरमा है, भारत नभइकन इन्डियन ओसियनमा पुग्दैन। त्यो अवस्थामा मलाई के लाग्छ भने नदीको सम्बन्ध यदि हामीले सुरुदेखि गरेको भए आज सायद नेपाल भारत कस्तो अवस्थामा पुग्थ्यो भने भारतलाई नेपाल नभई नहुने, कति कुरो सानो सानो कुरो नमिल्दा पनि मिलाएर बस्नुपर्ने। जस्तो श्रीमान श्रीमतीको सम्बन्ध राम्रो कति बेला हुन्छ, जति बेला एक आपसमा नमिलेको कुरा पनि मिलाउने कोसिस गरिन्छ र त्यो कम्पल्सनको सम्बन्ध हो। समाजलाई देखाउनु छ होइन, परिवारलाई देखाउनु छ, खुसी परिवारमा बाँच्नु छ। त्यस्तै नेपाल भारतको सम्बन्ध पनि मलाई के लाग्छ भने जलस्रोतको विकास मार्फत यदि कम्पल्सनमा कन्भर्सन हुन गऱ्यो भने पञ्चेश्वर हाई ड्याम प्रोजेक्ट चाहिँ एउटा कोसे ढुङ्गा साबित हुनसक्छ। एक आपसमा एउटा कम्पल्सन सम्बन्ध स्टार्ट गर्नको लागि।
स्टार्ट गर्नका लागि। र हामी यही विषयमा कुराकानी गरौँ। यो बहुचर्चित पञ्चेश्वर परियोजना जसबाट 6720 मेगावाट जलविद्युत मात्रै उत्पादन हुन्छ र जलविद्युतका अलावा यसका माध्यमबाट थुप्रै दुई देशले आम्दानी गर्न सक्ने अथवा दुई देशलाई चाहिँ फाइदा हुने विषयहरू छन् भनेर भनिएको थियो। बडो यही कारणले गर्दा नेपालको राजनीतिक उथलपुथल पनि भयो। यद्यपि 52 साल भनेपछि करिबन 20 वर्षको अवधिसम्म अझै यसले आकार लिन सकिराखेको छैन। यो बन्न थालेपछि अथवा बनिसके पछाडि खास खास बेनिफिट नेपाललाई चाहिँ के के ठाउँमा हुन्छ?
होइन, यस्तो छ, पहिला हामीले बुझ्नुपर्ने के छ भने जलस्रोत जलविद्युत भन्नासाथ यसको दुईटा फाइदा छ। एउटा जलको फाइदा छ। जलको फाइदा भन्दाखेरि पहिला त फ्लड कन्ट्रोलको कुरा आयो, त्यसपछि तपाईँको ड्राई मन्थ्समा इरिगेसन गर्ने कुरा आयो। किन ड्राई मन्थ्समा हाम्रो चाहिँ रेनफल छैन। हाम्रो रेनफल बर्सात तपाईँको असार साउन भदौ बढीमा 3 महिना मात्र हुने हुनाले र अलिकता हिउँदको रेनफल चाहिँ चैतमा हुने हुनाले अरू महिनामा हाम्रा नदीहरू सुक्छन्, हाम्रा जमिनहरू ड्राई बस्छन्। अब खाद्यान्नको उत्पादन अरू महिनामा हुनलाई समस्या छ र हाम्रो प्रायः जसो जबै खाद्यान्नको उत्पादन यो वेट मन्थ्समा असार साउन भदौतिर हुने भएको हुनाले मलाई के लाग्छ भने पहिलो यसको फाइदा चाहिँ जुन फ्लड क्रिएट गरेको छ पश्चिम नेपालदेखि लिएर भारतको युपी उत्तर प्रदेशमा, त्यसलाई नियन्त्रणको लागि यसले ठुलो भूमिका खेल्न सक्छ, जसको फाइदा नेपाललाई भन्दा भारतलाई बढी छ। दोस्रो मैले के देखेँ भने इरिगेसन। अब इरिगेसनमा नेपालले करिब करिब 1 लाख हेक्टर जमिनमा चाहिँ सुविधा पाउनेछ, तर नेपालको 50% पानीको हक छ। भने मतलब धन्नै धन्नै अब 8 लाख हेक्टर, 7 देखि 8 लाख हेक्टर नेपालले सिँचाइ गर्न सक्ने पानीको हक हुँदाहुँदै पनि हामीसँग सिँचाइ गर्न सक्ने जमिन नभएको कारणले गर्दाखेरि हामीले 1 लाख हेक्टर मात्रै गर्छौँ भने बाँकी तपाईँको धन्नै 13-14 लाख हेक्टर जमिन चाहिँ भारतको सिँचाइ हुन जान्छ, उसलाई बढी फाइदा हुन्छ।
उसलाई बढी फाइदा छ।
अब यसमा हामीले अलिकति कम्प्रोमाइज गर्नै पर्छ, तर पानीको हक हाम्रो छ है। अब दुईवटा कुरा आउन सक्छ, यो पानीको मूल्य लिएर दिने कि यो पानी चाहिँ युज गर्न दिने। अब सबै कुरो मै खान्छु भनेर गऱ्यो भने मलाई के लाग्छ भने जसरी 20 वर्ष 25 वर्ष बन्न सकेन, जसको फाइदा भारतले पाएन, नेपालले पाएन, त्यस्तै अर्को 20 वर्ष जान्छ। त्योभन्दा राम्रो के लाग्छ भने जब हामीले आधा हक पाएको छौँ पानीमा भने मलाई लाग्छ त्यो अलिकता हक चाहिँ हामीले भारतलाई छोडिदियो भने सायद नेपालको आफूले पाउने हक नै अहिले हामीलाई चाहिने आवश्यकताभन्दा बढी हुनसक्छ। त्यो अवस्थामा मलाई के लाग्छ भने पानीको मूल्यको कुरा गर्नुभन्दा बिजुलीमै यसलाई चाहिँ बढी अगाडि बढाउनु जरुरी देखिन्छ। अब अर्को राम्रो पक्ष के छ भने यो नदीमा भएको पानी 80% पानी भारतको हो, 20% पानी मात्र नेपालको हो। 80% पानी भारतीय भूभागबाट कलेक्सन भएर आउँछ भने 20% पानी चाहिँ नेपाली भूभागबाट कलेक्सन हुन्छ। त्यो अवस्थामा चाहिँ भारतले 50% पानीको हक दिएको हुनाले हाम्रो हात माथि छ एकातिर भने उसको सिँचाइ गर्ने एरिया चाहिँ बढी भएको हुनाले चाहिँ उसले तपाईँको त्यसमा चाहिँ फाइदा लिएको हुनाले मलाई लाग्छ सायद नेपाल भारतको यो कम्पल्सन सम्बन्धमा केही दिने र केही लिने चाहिँ यो योजनाले सुरु गरेको छ। सबैभन्दा राम्रो पक्ष के छ भने यो योजना भारतको लागि पनि अति राम्रो छ। यसको बिजुली नेपालले प्रयोग गर्न सक्दैन होला त्यति बेलासम्म सायद हाम्रो मध्य क्षेत्रमा पूर्व क्षेत्रमा थुप्रा अरू योजना बनिसक्ने हुनाले र हामीलाई चाहिने बिजुलीको आपूर्ति भइसक्ने हुनाले सायद यो हाम्रो लागि बिक्री गर्ने योजना हुनसक्छ, तर पहिलो प्राथमिकता त पक्का पनि नेपाली आफैले खपत गर्ने हो। त्यो अवस्थामा दिल्ली चाहिँ सबैभन्दा नजिकको लोड भएको हुनाले सबैभन्दा महँगो बजार, सबैभन्दा नजिकको बजार, सबैभन्दा ठुलो बजार पनि यो योजनामा नजिक भएको हुनाले मलाई के लाग्छ भने बिजुलीको लाभ पनि दुवै मुलुकले बढी से बढी पाउन सक्छ।
सिँचाइमा जस्तो नेपालमा जमिन नभएका कारणले 50-50% हक भए पनि नेपालले कम प्रयोग गर्छ, त्यसमा हामी छोडिदिउँ भनेर भन्नुभएको छ नि। त्यसको सट्टामा नेपालले विद्युत बढी उपयोग गर्ने अथवा भारतले उपयोग गर्दा पनि त्यस बापतको पैसा नेपालले पाउन सक्ने त्यस्तो सम्झौता हुन सक्दैन?
होइन, मैले तपाईँलाई के भने कम्पल्सन रिलेसन, कम्पल्सन रिलेसनमा तपाईँले के दिएपछि के पाउनुहुन्छ? सबै मै खान्छु, मै लाउँछु, मै राम्रो बन्छु, तिमी के पनि नगर भन्यो भने फेरि 20 वर्ष जसरी यो बन्न सकेन, यो अझ बन्न सक्दैन। त्यो अवस्थामा मलाई के लाग्छ भने भारतले त टनकपुर बनाइसक्यो, भारतले त लानु पनि पानी लैसक्यो है, उसलाई फेरि पानीको फाइदाभन्दा अब बिजुलीको फाइदा पनि लिनुपर्ने अवस्थामा अब गर्न बाँकी कामहरू त नेपालको हितको लागि बढी छ। त्यसले गर्दा मलाई के लाग्छ भने पहिलो टनकपुर बनिसकेको हुनाले भारतले त्यो ब्यारेजबाट चाहिँ लिनुपर्ने पानी लिइसकेको, बिजुली 120 मेगावाट लिइसकेको अवस्थामा चाहिँ अब नेपालले लिने चिजलाई हामीले फेरि यसलाई कन्फ्युजनमा राखेर हामी चाहिँ पछि पऱ्यौँ भने भारतले पानी त प्रयोग गरिरहेको छ अहिले पनि टनकपुरबाट म्याक्सिमम् गरिरहेको छ।
यसै पनि गरिरहेछ।
त्यो अवस्थामा मलाई के लाग्छ भने अब नेपालको हितको कामको लागि भारत अगाडि आएको छ र 20 वर्षसम्म किन हुन सकेन भन्ने कुरोमा के छ भने नेपाल भारतको सम्बन्ध अलिकता यो कम्पल्सन सम्बन्ध नभएको कारणले गर्दाखेरि अलिकता जिगज्याग भइरहेको हुन्छ। त्यो जिगज्यागलाई यसले चाहिँ अलिकता ब्यान्डविड्थ कम गरिदिन्छ।
यो आम्दानीको कुरा गरौँ न, जस्तो अब यसबाट ठ्याक्कै उत्पादन हुने विद्युतको चाहिँ के अरे कति मेगावाट विद्युत उत्पादन हुन्छ र त्यो चाहिँ नेपालले प्रयोग गर्दा कति प्राप्त गर्ने हो अथवा त्यसलाई बिक्री गर्यो भने नेपालले कति वार्षिक रूपमा आम्दानी प्राप्त गर्न सक्छ, रकम प्राप्त गर्न सक्छ?
यसमा अब 6480 मेगावाट चाहिँ परिकल्पना गरिएको छ, जुन अलिकति तलमाथि हुनसक्छ फाइनल हुँदाखेरि। र विद्युत तपाईँको 10,671 गिगावाट our, 10,671 gigawatt our भनेको अहिले हामीले जति विद्युत पुरा खपत गरेका छौँ होल नेपालभरिमा त्योभन्दा 2.5 गुणा 250% बढी बिजुली हो।
बढी
त्यो भनेको के देखिन्छ भने करिब करिब आजको मूल्य 5 रुपियाँ नेपाली राख्नुहुन्छ भने झन्डै झन्डै 25 अरब नेपालीको भागमा, 25 अरब कम्तीमा पनि भारतीयको भागमा, यानि कि 50 अरबभन्दा बढीको बिजुलीको यसले उत्पादन गर्छ। त्यसको लागि पनि पानी किन्नुपर्ने अवस्था छैन।
यो वार्षिक आँकडा हो।
वार्षिक आँकडा है। त्यो बाहेक मलाई के लाग्छ भने पश्चिममा हामीलाई विकास चाहिएको छ, पश्चिममा हामीलाई रोजगारीको सिर्जना गर्नु छ। यसले तपाईँको के नभए पनि डाइरेक्ट इन्डाइरेक्ट 10,000 रोजगारीको सिर्जना गर्छ। कति वर्षको लागि? 7, 8, 10 वर्षको लागि। यसले मलाई के लाग्छ भने पश्चिममा जुन एउटा सूर्य उदाउँछ, यी पश्चिमका योजनाहरू बन्यो भने जुन एउटा हाम्रो राजनैतिक अभिव्यक्ति आएका थिए, त्यो साँचो कुरो कति बेला सुरु हुन्छ? जति बेला तपाईँको यस्ता ठुला योजनाहरू अगाडि बढ्न सक्छ।
यदि नेपाललाई खपत हुने अथवा आपूर्ति जति चाहिन्छ त्यति विद्युत खपतका लागि पूर्व क्षेत्रका अरू अरू आयोजनाहरू त्यो बखत निर्माण भइसक्ने भएका कारणले त्यो पनि बेच्न पर्ने भनेर भनिएको छ। यदि त्यो भारतमा बेचियो भने हाम्रो भागमा पर्ने विद्युत क्षमता पनि त्यसबाट हुने आम्दानी के कसरी हुन आउँछ?
मैले भनिहालेँ आजको मूल्यमा 25 अरब प्रति वर्ष, अब सायद यो बन्दासम्म 50 अरब पो पुग्छ कि है। मलाई के लाग्छ भने आजको हाम्रो विकास बजेटको झन्डै 25% आम्दानी एउटा योजनाले ल्याउन सक्छ। भारतको तर्फ हेर्नुहुन्छ भने भारतलाई बिजुलीको भन्दा बढी फाइदा चाहिँ पानीको फाइदा छ, सिँचाइको बढी फाइदा छ र खाद्यान्नको सुरक्षा जुन उसलाई चाहिएको छ 125 करोड जनसङ्ख्याको लागि, त्यसको लागि भारतले पनि प्रशस्त फाइदा पाएको छ। त्यसकारण मलाई के लाग्छ भने यो एउटा कम्पल्सनको प्रोजेक्ट हो जसमा केही दिने काम भएको छ, केही लिने काम भएको छ। त्यो अवस्थामा दुवै नेपाल भारतले विन विन सिचुएसनमा अगाडि बढाउन सक्छ। र तपाईँले भर्खर भन्नुभयो 20 वर्ष, 20 वर्ष अगाडि भारतको पनि यो योजना बनाउन सक्ने सामर्थ्य थिएन। भारतको बजार पनि 6000 मेगावाट बिजुलीलाई उपलब्धता थिएन। नेपालको बजार त 6000 मेगावाटलाई अहिले पनि छैन। त्यो अवस्थामा मलाई के लाग्छ भने 20 वर्ष अगाडि यसको परिकल्पना गर्दाखेरि अलिकति छिटो परिकल्पना गरिएको थियो है। त्यसमा मलाई के लाग्छ भने अब भारत सक्षम छ यो पैसा यसलाई लगानी गर्नको लागि, यसलाई ऋण ल्याउनको लागि। नेपाल सक्षम छ यसलाई चाहिने इक्विटी राख्नको लागि र यसलाई चाहिने ऋण चाहिँ वर्ल्ड ब्याङ्क वा आइएफसीबाट वा एडिबीबाट ल्याउनको लागि। त्यो अवस्थामा मलाई के लाग्छ भने अब चाहिँ यो पाकेको फल भएको छ, कसरी छिटो काटेर दुवैले मिलेर खाने भन्ने कुरा मात्रै बाँकी छ।
यसबाट प्रत्यक्ष अप्रत्यक्ष 10,000 बढी रोजगारी सिर्जना हुनेछ।
पक्कै पनि यसमा प्रत्यक्ष तपाईँको 2500 रोजगारी सिर्जना हुन्छ र 7500 अप्रत्यक्ष रोजगारी सिर्जना हुन्छ। र म के देख्छु भने पश्चिम क्षेत्रमा गिट्टी बालुवाको बिक्रीदेखि लिएर हाम्रो खाद्यान्नको बिक्रीदेखि लिएर हाम्रो श्रमको बिक्रीदेखि लिएर मलाई के लाग्छ भने हजारौँ करोड, दसौँ हजार करोडको पैसा फेरि त्यही क्षेत्रमा बस्छ। र अर्को ठुलो फाइदा के छ भने यसलाई तपाईँको भारतीय मुद्रामा लगानी गर्न पुग्ने भएको हुनाले भारतलाई फाइदा के छ त, भारतले डलर लगाएर तेल किन्नु परे जस्तो गर्नु परेन, आफ्नै भारतीय मुद्रामा यसमा लगानी गरेर बिजुली तपाईँको पाउने भयो, पानी पाउने भयो। भने नेपाललाई के भयो त, हामी पनि अहिले हामीसँग भएको डलर चाहिँ खर्च गरेर भारतीय मुद्रा किन्नुपर्ने अवस्थामा चाहिँ यसले हाम्रो भारतसँग किन्नुपर्ने भारतीय मुद्राको लागि डलरको चापमा चाहिँ प्रेसर कम गरिदिने हुनाले अर्को नेपाललाई फाइदा के छ त, हाम्रो ब्यालेन्स अफ पेमेन्ट चाहिँ राम्रो भएर जान्छ, हाम्रो फरेन करेन्सी के अरे रिजर्भ बेटर भएर जान्छ। अब यसलाई चाहिने पैसा चाहिँ सबै जस्तो प्रायः जसो भारतीय मुद्रामा लगानी हुन सक्छ।
विद्युत उत्पादन गरेर त्यो जुन वार्षिक रकम आम्दानी र अरू थुप्रै आम्दानीका यहाँले प्रत्यक्ष बाटाहरू जुन देखाउनु भएको छ, सँगसँगै सिँचाइको जुन कुरा छ, 1 लाख हेक्टर जमिन नेपालले चाहिँ सिँचाइ गर्छ भनेर भन्नुभएको छ। त्यसका माध्यमबाट 1 लाख हेक्टर सिँचाइ भनेपछि कतिवटा जिल्ला जति यसले सिँचाइ गर्ने भयो एउटा कुरा। सँगसँगै अब तपाईँको चाहिँ के अरे यो सिँचाइ पछाडि कृषिका माध्यमबाट ग्रोथ रेट जुन बढ्छ, आर्थिक वृद्धि जुन हुन्छ, त्यो कसरी अनुमान गर्न सकिन्छ?
आज हामी 102 अरबको खाद्यान्न आयात गर्ने मुलुक भएका छौँ, होइन? नाउँ के छ? कृषि प्रधान नेपाल।
भन्दा कृषि अब कृषि हाम्रो प्रधान बाँकी रहेको छैन, किनभने हामी आयात बढाउँदै गएका छौँ।
आयात गर्छौँ, बढाउँदै गएर
अब त्यो अवस्थामा पेट्रोलियम पछि सबभन्दा ठुलो आयात के छ भन्दा कृषिको छ।
आज पनि
आजको दिनमा 135 अरबको पेट्रोलियम, 102 अरबको कृषि है। त्यो अवस्थामा मलाई के लाग्छ भने यस्ता योजनाहरूले 1 लाख हेक्टरबाट आउने तपाईँको जुन दुई बाली प्लस एक बालीबाट 3 बाली हुन जान्छ ले तपाईँको यो आयातित तपाईँको खाद्यान्नलाई रिप्लेस गर्ने हुनाले त्यसले फेरि भारतसँग भएको जुन हाम्रो व्यापार घाटा छ, जसले हामीले चाहिँ एउटा एकदम चुनौतीको अवसरमा पुर्याइदिएको छ, भारतसँग व्यापार घाटा कसरी कम गर्ने भन्ने अवस्थामा चाहिँ यसले पक्कै पनि मद्दत गर्छ।
लगभग 1 लाख हेक्टर जमिनको तपाईँको आसपासमा बस्ने त्यहाँका जनताको गरिबी न्यूनीकरणमा पनि ठुलो योगदान यसले पुर्याउने अवश्य देखिन्छ।
होइन, पक्कै। यदि तपाईँ हेर्नुहोस् है, कुनै बेला भारतमा तपाईँको हरियाणामा सिँचाइको अवस्था थिएन, जनताहरू गरिब थिए है, त्यहाँ गाडीको सोरुम थिएन, मोटरसाइकल पनि बिक्री हुन गाह्रो थियो, गाडामा मान्छेहरू आवत जावत गर्थे, जस्तो अहिले हाम्रो पश्चिमको अवस्था छ। अहिले हरियाणा हेर्नुहोस् त कति सक्षम सबल छ र बेन्च गाडी, BMW महँगो गाडी कहाँ बिक्री हुन्छ? सबैभन्दा बढी पन्जाब र हरियाणामा बिक्री हुन्छ। किन भन्दाखेरि भाखरा नाङ्गल भन्ने एउटा बाँध बन्यो, जसको सिँचाइले तपाईँको 3 बाली 12 महिना तपाईँको खाद्यान्न प्रोडक्सन हुँदाखेरि कृषकहरू अति धनी भएर गए। अब परिकल्पना गर्नुहोस्, एउटा कृषकले अहिले एउटा धान बाली लगाएको छ, उसलाई खाना लाउन पुगेको छैन, 3 बाली गर्न साथ उसलाई सरप्लस हुन्छ। आफूलाई खाना लाउन, आफूलाई चाहिने खर्च गरेर, औषधि उपचार शिक्षामा खर्च गरेर बढी पैसा हुन साथ त कृषकको जीवनस्तर चाहिँ पक्कै पनि माथि जान्छ।
आम्दानीको स्रोत।
र 1 लाख हेक्टर भनेको नेपाललाई सानो छैन। अहिले झन्डै 12-13 लाख हेक्टर मात्रै नेपालले सिँचाइ गर्न सकेको अवस्थामा 1 लाख हेक्टर भनेको झन्डै 9% अरू सिँचाइ चाहिँ सडनली बढ्नु भनेको नेपालको फुड सेक्युरिटीमा यसले ठुलो भूमिका खेल्छ।
त्यहाँ बन्ने ड्याममा माछा पालन गरेर मात्रै करोडौँ आम्दानी गर्छ नेपालले भनिन्छ नि, यो के हो?
पक्कै हो, असाध्यै राम्रो कुरा हो यो। अब माछा पालन हामी मात्रै होइन, यो चाहिँ सिमाना नदी भएको हुनाले भारत पक्षमा भारतले र नेपाल पक्षमा नेपालले थुप्रा माछा पालन गर्न सक्छन्। चिसो पानीको माछा आज ब्याङ्ककमा गएर बिक्री गर्ने भए नर्वेले तपाईँको 2000 रुपियाँ प्रति किलोमा, 4000 रुपियाँ प्रति किलोमा माछा बिक्री गर्ने देखिएको छ। त्यो अवस्थामा नेपालको माछा त यो हिमालयन ट्राउट त नर्वेको माछाभन्दा राम्रो भएको कारणले गर्दाखेरि यसले फेरि मत्स्य पालनमा लाखौँ मान्छेलाई रोजगारी दिन्छ। जस्तो कुलेखानी हेर्नुहोस् त, आज कुलेखानीले करोडौँको माछा बेच्छ, सानो कुलेखानीले होइन। यो त कुलेखानीभन्दा कति ठुलो हो, यसमा त 65 मिटरको तपाईँको जलयात्राको सम्भावना छ। भन्दाखेरि अब भारतमा भएका गरिबी ठाउँमा भएका उत्तर प्रदेशमा भएका सहरका मान्छेहरू चाहिँ यहाँ जलयात्राको लागि चिसो हावा खानको लागि एउटा टुरिज्मको विकास हुन सक्ने सम्भावना छ। त्यस कारण चाहिँ मलाई के लाग्छ भने यो एउटा सिङ्गल जलविद्युतको योजना नभइकन यो तपाईँको नेपाल र भारतको लागि लाइफलाइन हो। यसको फेरि भारतमा फाइदा के छ, जस्तो यो पानी यमुनामा लाने योजना छ भारतको, लैजाओस् न। हामीलाई के विज्ञ भनाउँदा साथीहरूले के भन्छन् भने भारतले पानी कहाँ लान लाग्यो। अरे बाबा, आफ्नो फाइदा हेरौँ, आफ्नो खल्ती हेरौँ।
अहिले पनि त गइरहेछ नि हाम्रो पानी त।
उसले कता लग्यो? अहिले त पानी गएको आज अरबौँ वर्ष भइसक्यो, हामीले के फाइदा लिन सकेका छैनौँ भने उसको फाइदा हेर्नुभन्दा पहिला हाम्रो फाइदा नभएर उसले लिएको छ भने हो, गर्न दिनु हुँदैन। तर हाम्रो फाइदा प्रशस्त छ भने उसको फाइदामा आँखा लगाउनुभन्दा आफ्नो फाइदालाई कसरी इन्हान्स गर्ने, कसरी नेपालीको हितमा राख्ने भन्ने कुरो सोच्यो भने यसले फेरि एउटा तपाईँको मत्स्य पालनमा कायाकल्प गरिदिन्छ। नेपालले फेरि मासु विदेशबाट आयात गरेर खानु पर्दैन।
भनेपछि थुप्रै तपाईँको चाहिँ आम्दानीका स्रोतहरू देखियो र नेपालको चाहिँ समग्र गरिबी न्यूनीकरणमै महत्त्वपूर्ण हुने यो आयोजना निर्माणको पछिल्लो चरण चाहिँ अब अलिकति सुखद सङ्केतहरू देखिएका छन्। दुईटै पक्षबाट यो अबको यो सुरुवातलाई चाहिँ निष्कर्षमा पुर्याउनका लागि दुवै देशका तर्फबाट गर्नुपर्ने भूमिकाहरू के हो जस्तो लाग्छ यहाँलाई?
मलाई के लाग्छ भने भारतको भूमिका ठुलो छ, किनकि यसलाई चाहिने फन्डिङ भनौँ, यसलाई चाहिने डिजाइन भनौँ, त्यो हाम्रो अहिले बसको छैन। हामीले सबैभन्दा ठुलो योजना बनाएको अप्पर तामाकोसी 456 मेगावाट, त्यसमा पनि थुप्रो समस्या हामीले भोग्यौँ भने 6000 7000 मेगावाटका योजनाहरू अहिले हामीले निर्माण गर्ने, फाइनेन्स गर्ने वा तपाईँको अपरेसन गर्ने सम्भावना नभएको हुनाले भारतको भूमिका यसमा ठुलो रहन्छ। तर भारतको भूमिका पनि जहिले पनि नेपाललाई दबाएर हामी चाहिँ फाइदा लियौँ, हामीले भनेका कुरा हुनुपर्छ भन्नुभन्दा अहिले भारतीय तपाईँ ब्युरोक्रेसी हेर्नुहुन्छ भने गएको 20 वर्षमा तपाईँको केही मिटिङ हुन नसकेको चिजहरू अहिले नरेन्द्र मोदीको सरकार आएपछि झन्डै 3टा मिटिङ भइसकेको अवस्थामा मलाई के लाग्छ भने आउने 2 वर्षमा यो योजना चाहिँ करिब निर्माण क्रममा जाने चाहिँ देखिन्छ। र भएन भने र मलाई के लाग्छ भने एकचोटि निर्माण क्रममा गइसकेपछि भारतको सत्ता परिवर्तनसँगै फेरि यसलाई आउन सक्ने बाधा व्यवधानहरू कम भएर जान्छन्, किनकि यो निर्माण क्रममा गइसकेपछि अब अहिलेको सरकार त 5 वर्ष बस्ने हो, 1 वर्ष गयो बल्ल।
यदि कुनै अब्सट्याकलहरू सिर्जना भएन भने।
त्यो अवस्थामा अहिलेकै सरकारको स्टेबल भारतीय सरकारकै पालामा यो योजना सुरु गर्न सकियो भने त्यसपछि आउने सरकारले यसलाई रोक्न सक्ने अवस्था रहँदैन, नेपालले रोक्न सक्ने अवस्था रहँदैन। र नेपाल र भारतको सम्बन्ध कस्तो हुन चाहन्छ भने श्रीमान श्रीमतीको जस्तो, जसमा नेपाल श्रीमान नै हुन्छ, श्रीमती हुँदैन, किनकि अत्याधिक लाभ हामीले पनि पाएका छौँ।
व्यस्त समयका बावजुद हामीलाई समय उपलब्ध गराउनु भयो, यहाँलाई धेरै धन्यवाद छ।
धन्यवाद। मलाई के लाग्छ भने पञ्चेश्वर एउटा छिटो सुरु होस्, मिडियाले पश्चिमका साथीहरूलाई चाहिँ जनतालाई यसलाई यसको महत्त्व बुझाउन सकोस् र धेरै विकासको गति लिन नसकेको पश्चिमेली जनताको लागि चाहिँ मलाई के लाग्छ भने एउटा सूर्य उदाउने मौका चाहिँ नेपाल भारतको सम्बन्धले पञ्चेश्वर मार्फत ल्याउनेछ।
पश्चिमबाट सूर्य उदाउँछ त्यसो हुँदा?
पक्कै, कुनै डाउटै छैन, किनकि जति पनि जलस्रोतका तपाईँको सम्भावना छन् पूर्वभन्दा पश्चिममा बढी छ। बजार कहाँ छ? पश्चिममै बढी छ। ठुला नदी कहाँ छन्? पश्चिममै बढी छ। हाम्रो अभाव कहाँ छ? पश्चिममै बढी छ। हामीले विकास कहाँ चाहिएको छ? पश्चिममै चाहिएको छ। भन्दाखेरि पश्चिमको विकास नगरिकन समग्र नेपालको विकास भयो भनेर परिकल्पना गर्नु मलाई लाग्छ यो दिवा स्वप्न हुन जान्छ।
हस्, धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो जलस्रोतविद ज्ञानेन्द्र लाल प्रधान, जोसँग हामीले कुराकानी गऱ्यौँ नेपाल भारतको सदियौँ पुरानो सम्बन्ध र आज त्यो सम्बन्धलाई सही ढङ्गबाट अगाडि बढाउन के गर्नुपर्छ र खास गरी पञ्चेश्वर बहुउद्देशीय परियोजना निर्माणको जुन प्रारम्भिक चरण अगाडि सुरु भएको छ यसलाई निष्कर्षमा पुर्याउन र यो परियोजनाका माध्यमबाट नेपालले प्राप्त गर्न सक्ने फाइदा लगायत विषयमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। आजको यो कार्यक्रमबाट हामीलाई बिदा दिनुहोस्। नमस्ते।
आयो 407, बुढो 407, आयो 407, बुढो 407, काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 mini truck.
विदेशबाट पैसो आउँछ, सिटी बजाएर, परिवार खुसी छाउँछ, सिटी बजाएर, बुढाबुढी स्कुल जान्छ, सिटी बजाएर, बाआमालाई ओखती मुलो, सिटी बजाएर, सिटीबाट पैसो आउँछ, विदेशबाट ठ्याक्कै, सिटीबाटै सजिलो छिटो ट्रान्सफर हुन्छ ट्याक्कै, हामी सबै नाच्छौँ गान्छौँ सिटी बजाएर, हरेक दिन रमाइलो पाउँछौँ सिटी बजाएर।
City Express Money Transfer. पैसा पठाऊ, पैसा पाऊ, सिटी बजाएर।
रिलायबल डेभलपमेन्ट ब्याङ्कले ल्याएको छ 85 दिने मुद्दती बचतमा 8.5% ब्याज अफर। विशेषताहरू: न्यूनतम मजदात 5 लाख हुनुपर्ने, 85 दिनपछि एकमुष्ट ब्याज, 1100 भन्दा बढी एसिटी नेटवर्कबाट एटिएम मार्फत निशुल्क रकम झिक्न सक्ने सुविधा। यो योजना सबै शाखाहरूबाट उपलब्ध छ। Reliable Development Bank Limited, reliable for progress.
Sponsored by City Express Money Transfer.
Tata 407 mini truck.